आफूसँग खोल्दैमा एक रुपियाँ छैन, आफू रिन लिएर गर्छ सबै।
मलाई ऋण दिने मान्छेको नाम भनौँ न यहाँ, पल्पसा आन्टी चम्सुरी।
आजसम्म ल।
तिर्न
उहाँले हेर्दिन।
कति जति ऋण लिनु भएको छ?
छ, धेरै नै छ। जे भने मलाई एकदमै हरेक ठाउँमा पैसामा केही पऱ्यो भने चाहिँ पल्पसा आन्टीले मलाई सहयोग गर्नुहुन्छ। फेरि चेक सेक लिएर होइन है,
क्यास।
भनेको उहाँले पैसा दिएर मैले चेक दिने होइन क्या, त्यो एउटा विश्वास छ क्या हामीमा।
विश्वास, विश्वासमा, विश्वासमा।
र मैले अहिलेसम्म कमाएको चिजै त्यही एउटा इमान्दारिता नै हो। पल्पसा आन्टीले भन्नुहुन्छ, तैँले भनेछ नि म त भाइ म खोजेर नि दिन्छु भन्नुहुन्छ। यो सिनेमामा पनि दसैँमा सुटिङ सक्यो, त्यसपछि मैले अलिकति पैसा पुगेन, अलिकति के भन्नु होइन, धेरै नै पैसा पुगेन। अनि मैले पल्पसा आन्टीलाई फोन हाने, हालिदिनु भयो, मैले सबैलाई तिर्दिएँ। तर म एउटै मात्रै के थिएँ भन्दाखेरि म काम गर्ने मान्छेहरूलाई चाहिँ कसैलाई नि मार्नुहुन्न, मैले एक सुका नि खानुहुन्न भन्ने हिसाबले मैले सबै पैसा क्लियर गरिदिएँ।
सबै।
भनेपछि तपाईँले ऋण गरी गरी नै बनाउनु भएको छ फिल्म?
छ, ऋण त अभियसली यत्रो ठुलो काम गर्दाखेरि अब म त एउटा सामान्य मान्छे, त्यत्रो पैसा कहाँ हुन्छ र होइन, 1.5 करोड 2 करोड रुपियाँ पैसा कहाँ हुन्छ र। मैले यसरी नै खोजखाज पारेर यति हो, पूजनले भने जस्तो मलाई अरू केही आश छैन, एउटै दर्शकहरूले मलाई माया गर्नुहुन्छ भन्ने छ, त्यत्तिको आशमा मैले फिल्म बनाएको हो।